हेलो गाइज, तपाईलाई यो मेरो अर्को भ्लगमा हार्दिक स्वागत छ। आज मैले तपाईहरूलाई बिल्कुल नै नयाँ भ्लग लिएर आएको छु। अरू बेला मैले भ्लग प्राय चाहिँ घरतिर अथवा चाहिँ कुनै विशेष स्थानबाट गर्थेँ। आज चाहिँ मैले बाटोबाट मेरो भ्लगको स्टार्ट गरेको छु। कृपया चाहिँ अन्तिमसम्म हेर्नुहोला, आज विशेष केही हुनेछ, त्यसैले अन्तिमसम्म भिडियो हेर्नुहोला है त। आज म चाहिँ विशेष गरी आज शनिबारको दिन हो। शनिबारको दिन चाहिँ विशेष रमाइलो गर्ने कार्यक्रम रहेको छ। हामी चाहिँ जाँदैछौँ, साथीहरू उता चाहिँ मलाई कुर्दै हुनुहुन्छ, म यतिखेर बाटोमा छु। त्यहाँ चाहिँ हामी सँगै भेटेर गाडीमा जानेछौँ। आज हामी चाहिँ केउली जाने भनेको यहाँ साथी आइपुगेछ। त्यहाँ अगाडि देखेको गाडी नि साथीको हो। हामी खासमा अर्को गाडीमा जाने भनेको थियौँ, तर अलि मान्छे धेरै भइएछ, अटिएन। त्यही भएर म चाहिँ आज यसैमा जाने विचार गरिरहेको छु। यहाँ छ, अब मैले उसो गर्छु है त। हेलो, के छ? आज भ्लग बनाउँदैछु क्या मैले है। खोइ त अरू केटाहरू। ल
मेडिकलको अगाडि उभिरहेको
ल ल, हाम्रो पछाडिको साथीहरू नि यता आइसकेका छन् अरे, ऊ यहीँ आइसके। हेलो गाइज, के छ हौ? ल अगाडि गइसके, हाम्रो टोली नै हो है उहाँहरू पनि। अब हामी जाँदैछौँ, आजको डेस्टिनेसन केउली हो। तपाईँलाई चाहिँ यो धेरै साथीहरूलाई केउली कहाँ हो भन्ने पनि थाहा नहुन सक्छ। यो भनेको विशेष गरी यो रूपन्देहीका र बुटोल आसपासका साथीहरूलाई त थाहा होला, अरूलाई थाहा नहुन सक्छ। यो केउली भनेको रूपन्देही जिल्लामा पर्छ। रूपन्देही जिल्लाको देवदह नगरपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने एउटा पर्यटकीय तथा चाहिँ अन्य सांस्कृतिक तथा भौगोलिक दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण स्थान छ। त्यहाँ हामी जाँदैछौँ। आजको हाम्रो यो शनिबारको यो चाहिँ छुट्टीको दिनलाई चाहिँ विशेष सदुपयोग गर्नको लागि हामी चाहिँ त्यहाँ जाँदैछौँ। र यता हाम्रो चाहिँ गुरुजी, हाम्रो साथी एकदमै आज चाहिँ विशेष हुनेवाला छ। यहाँ गाडी चलाउँदै हुनुहुन्छ, म यहाँ भिडियो गरिरहेको छु। उता पारी चाहिँ भल्लै हो। यो भल्लै पुग्नभन्दा अलि अगाडिबाट हामी चाहिँ यता दायाँतिर मोडिन्छौँ। अब केही समय जङ्गलको बाटो छ, यता बुटोल जाने बाटो हो, त्यहाँ भल्लै, यता चाहिँ हामी जाँदैछौँ केउली। केउली भनेको अब यहाँबाट सुरु हुन्छ। यतिखेर केउली गाउँमा चाहिँ प्रवेश गरिसकेका छौँ।
खुसखुसे पानी
अलिअलि चाहिँ सानो पानी परेछ। यो बर्खाको मौसम पनि हो, पानी कतिखेर पर्छ कतिखेर बिदो हुन्छ त्यति भरै हुँदैन। हामी गाउँको ठ्याक्कै ठाउँमै आयौँ। यहाँ एकजना हाम्रो वरिष्ठ मान्छे चाहिँ उता अगाडि जाँदै हुनुहुन्छ। के गर्नुहुन्छ? दाउरा माग्न गएको मलाई थाहा छ। स्योर केटाहरू एक एकजना निस्किन थाले। यिनीहरू सबै हाम्रा सर हुन्, तर आज चाहिँ मैले यहाँ साथीको रूपमा भन्ने चाहिँ कोही माइन्ड नगर्नु होला। हाम्रा वरिष्ठ सरहरू एकजना चाहिँ भित्रै बस्नु भएको थियो। हामी अब डेस्टिनेसनमा आइपुगेका छौँ। अब चाहिँ पिकनिक स्पोटतिर यसो जानुपर्छ जस्तो छ। आज हामी त्यहाँ रमाइलो गर्ने मात्र होइन, माथि गाउँ नै घुम्न जाने प्लानमा चाहिँ छौँ है। आज हाम्रो यो ज्याङ्गो टिम एकदम रमाइलो गर्ने खोजमा छ।
के भएर हाल्ने
के भयो दाउराको उस के अरे उस भएन क्या हो इस्तेमाल? हजुर केही भन्नुहुन्छ दाजु? यो भिडियो के आजको ब्लग केही बोल्नुहुन्न त?
दुई शब्द जाओस् कि हजुर।
जो छ ठिक छ, कार्यक्रम भव्य र सभ्य साथको केउली उद्धार गरेर काम मजाले बनाएर खाएर ढेँडो पकाएर फेसबुकमा हालेर आगे पछिका मान्छेलाई चमक चमक पार्नु। धन्यवाद।
ल हाम्रो एकदमै वरिष्ठ हाम्रो सर आज चाहिँ अलिकति यो हामी चाहिँ रमाइलो गर्ने मुडमा छौँ, त्यही भएर अब साथीहरू भन्नुपर्छ जस्तो छ। हुन त हामी सबै यहाँ आएको जति सबै सरै सर हो, यता त झन् एकदम वरिष्ठ सर यहाँ हुनुहुन्छ।
म होइन
हामीले चाहिँ आन्तरिक पर्यटन चाहिँ वृद्धि गर्न लागिरहेको अवस्था हो।
हजुर हामी चाहिँ
हामीले चाहिँ आफ्नो गाउँको चाहिँ आन्तरिक पर्यटनलाई चाहिँ अलिकति वृद्धि विकास गर्नुपर्छ भन्ने मनसायले हामी यो चाहिँ अलिकति आफैबाट सुरु गर्नुपर्छ भनेर हामीले पर्यटनको व्यवस्थापन गर्नलाई चाहिँ अथवा विकास गर्नको लागि चाहिँ यति अलिकति योगदान गरौँ भनेर आज हामी चाहिँ यसो यो ठाउँ चाहिँ घुम्न आएको हो।
हजुर हस्।
इभेन्ट म्यानेजर
यहाँ साथीहरूले ग्यास सिलिन्डर हालौँ भन्दै हुनुहुन्थ्यो, तर हामी चाहिँ दाउरामा पकाउने भनेर यहाँ चाहिँ दाउराको व्यवस्था गर्दै हुनुहुन्छ साथीहरू। यहाँ अगाडि देख्नुहुन्छ यहाँ धेरै दाउरा रहेछ। हाम्रो त्यहाँ वरिष्ठ एकजना हाम्रो दाजु भनौँ, उहाँले चाहिँ दाउरा चाहिँ लिएर आउँदै हुनुहुन्छ। ए यस्तो गर्दै हुनुहुन्छ। ल ल ल ल
तेल त यो हाल्नु, म पानी हाल्छु। तेल पनि साइडबाट हाल्नु।
सामानहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
कहिलेकाहीँ कामको थकानबाट पनि हल्का रेस्ट गर्नको लागि पनि सानो खालको हामीले पिकनिक जस्तै भयो है, सानो आयोजना गरियो।
पिकनिक जस्तै हो,
त्यसमा हामीले एकदमै सानो हो, एकदम रिफ्रेसमेन्ट टिम जस्तो हामीले सानो टिम बनाएर हामीले अब पिकनिक टाइपको चाहिँ सानो ग्यादरिङ चाहिँ हामीले आयोजना गरेका छौँ।
रिफ्रेसमेन्ट भनौँ न होइन।
आज लगभग देवदहको केउली भन्ने ठाउँमा छौँ हामी अहिले।
हजुर
बिहानको लगभग लगभग 9 बजे होला अहिले होइन, 9 बजेको टाइममा हामी छौँ।
हजुर। त्यही हो, बरु खोलामा चाहिँ नुहाउनु पर्छ है आज अच्छा तरिकाले।
हो कि होइन भन्नु?
हो नि दाइ?
नास्ता अर्डर गरेर खाएर जान्छ हो क्या,
यो हो केउली खोला। अब यहाँ चाहिँ मैले कुखुरा काट्नु गइरहेको छु है।
भिडियो गर्नुभएको छ?
सबै रगत लाग्यो। हेलो ओ दाजु, हेलो, के छ? यो यो गर्नु पर्दैन।
पर्दैन, पर्दैन पर्दैन अरे, पर्दैन अरे, पर्दैन भन्छ भने थाहा छैन, मलाई लाग्छ लाग्छ।
पर्दैन के, मैले जाने थिएँ यार। त्यो उल्टो उसमा गर्नु, फेरि त्यो च्यातिन्छ। मैले जाने कि यसको लागि यार, हजुरलाई त्यो पानी तार्न कति टाइम लाग्छ।
इन्डिया जाने भन्थ्यो, कहाँ इन्डिया जाने भन्ने कुरा भन्यो मैले। होइन, साउदी जाने भन्थ्यो, कहाँ साउदी मलाई के थाहा, पछि पुग्यो साउदी भएको भने साउदी जाने, इन्डिया भएको इन्डिया जाने।
कता कहाँ साउदी कहाँ?
यो साउदी
यो चाहिँ अब एउटा लोकल खाली छ है, कस्तो मौकाले मिलेको खाली छ।
यो त आमाले दिन खोज्नु भएको थिएन, बिहा बनाउनु भन्दा एउटा ठुलो रहेछ, अर्को सानो छ।
त्यो सानो रहेछ क्या, यत्रो।
म त रेडी गराएँ एउटा।
मिठो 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 तरिकाले च्याप्प।
मैले त उसको छुर्ने छुटेको छैन।
अघि भनेको के अरे, अब यहाँ अलिक फोहोर आँट्यो। ए यसको त उसै निकालेको छैन है, त्यही छालै उकाल्यो भयो क्या।
पोलेर
अब धोइसक्यो सबै, एउटा मात्रै भएछ। किनिन्थ्यो होइन पहिला पहिला।
धेरै पाराको रक्सी खानेलाई धेरै चाहिन्छ नि, सिधा कुरा। किन खोज्ने कि म त्यही पाराको अस्ति के भयो।
यहाँ अब लगभग मासु काट्ने कार्यक्रम चाहिँ सकिसकेको छ होइन।
लाग्यो क्या तल होइन, चलाउनु पाएन।
चलाउन पाएन त्यो उसले राम्रो तरिकाले होइन, उस के अरे त्यो उसले भए घोटिन मिल्थ्यो, यसले फेरि घोट्न नि मिल्दैन कि।
सकियो कि तल।
ल मासु चाहिँ अहिले रेडी अवस्थामा छ, लगभग पाकिसक्यो। यो हेर्नु कस्तो छ, टक्क अलिअलि चाहिँ त्यहाँ टाँसिए रहेछ, त्यही भएर त्यो हाल्नु पऱ्यो। यो लोकल कुखुराको मासु है। यहाँ यसको चाहिँ पाङ्रा यहाँ बाहिरै छुटिरहेको रहेछ, अब यो पोलेर खाइन्छ फेरि। अब यो चाहिँ पाङ्रा चाहिँ पाकिसकेको छ।
पानीबाट एउटा उ ल्याएर भन्नु पऱ्यो
लामालाई होइन, हामीलाई होइन, सोध लामालाई, कलिलो तामालाई सोध।
कि लामालाई।
आजको भान्सा चाहिँ हाम्रो दिपक सर।
मलाई त्यहाँ मछली खाएर टेन्सन गरेर
हो र, भन्नुहोस् न त नखाऊँ भनेर।
सर
सम्म पनि पुऱ्याउनु है।
मैले पहिले
ल सुरु गरियो।
ल है त।
हस् हस् हस्, भइदिएछ।
बरु कहाँ अनुठो निक्ल्यो त्यो।
खुर्सानीको बटुको अलिक थाहा हुन्छ एउटा यता
एउटा यता।
ल ल हामी हालेको छैनौँ कि रेडी छौँ। ल ल थोरै राख्छौँ त।
ढेँडो त चम्चाले खानु पर्दैन यार, हातले सुई सुई पार्ने, हातले खाने ढेँडो।
हातले हो तल पर्छ, धेरै नाल्नुहोस्।
अलिक त मुनि
एकछिन गर्नु, लास्टमा पास्ने बेलामा
भन्दा मेहनत
काट्न मिल्छ भन्नु
यार खाना हेर त्यस्तै कहाँ हुन्छ भनेपछि कि त म गर्दैन भन्नु पऱ्यो। सिस्टरले नदेख्ने खाने भन्नु मात्रै धोइले हो क्या।
ओके धोएर ल्याएँ कि
त्यो त हातले खानुपर्छ होइन?
हातले त खोलातिर हिँड्यो भने हुन्छ कि?
भयो अब ए खोलामा जाने यार।
हुन्छ कि?
खोला पनि घाम छ कि छारी छैन।
पानी पानी हुन्छ पानी।
पानी बसी शीतल हुन्छ।
ल जाम न त, एउटा नयाँ इभेन्ट पनि हुन्छ यार यो भिडियो गर्दा।
प्याक गर भन।
खालि एउटै ठाउँमा खाएको भयो क्या।
यो प्याक गरौँ।
यहाँ बस्ने रहेछ है। खोलामा जाने, खोला जाने नै
यो हो ढिँडो। ओहो स्टाइल त खतरनाकै छ होइन?
खान सकिन्छ।
कस्तो छ?
खोला जाने कि खोला जाने हो?
नबोल्ने के
होइन।
दामी भएछ,
जाम त अनि
जो वादा किया हो निभाना पड़ेगा।
दामी भएछ है,
आइत
तर यो चाहिँ हाम्रो यहाँ फर्स्ट क्लास बनाउनु भयो कि
अँ
दामी भएछ आज त,
राम्रो भयो। भयो बे
यो एकदम उस छ नि त, टाइट छ त्यो, बढी गिलो नि ठिक हुन्न क्या।
कति दामी भएछ।
ले जाउँ त जाउँ।
पानी पनि लिएर जाने कि के लाने हो, लैजाउँ है।
ल ल ल ल, यहाँ ढिँडो खाने कार्यक्रम छ। यो चाहिँ फरक अनुभूति, फरक चाहिँ स्थान, फरक परिवेश, सबै कुराहरू एकदम फरक छ। यो
बडा मजा रहेछ।
चाहिँ पानीमा नजिकै छङछङ बग्ने खोलासँग यो
हेर्न मात्र के गर्ने
छ। ढिँडो खाइसकेपछि यहाँ चाहिँ के गर्ने कुरो छ भने भाँडा माझ्ने।
कार्यक्रम एकदम फसला हुँदैछ, घन्टी बजाएर सल्लाह।
अब हामी चाहिँ फर्केको अवस्था छ। कति छिटो भ्याइयो पिकनिकमा नि। अब हामी चाहिँ एकछिन माथि डुल्न जान्छौँ। यो हो भुटुक।
अलिकति भक्कु एउटा फेरि हावा हाल्यो भने चाहिँ ऊ के अरे खोक्से हुन्छ कि, खोक्से
घोक्से हुन्छ कि खोक्से,
हेरौँ न त्यहाँ, हेरौँ न,
भने खानु हुन्न।
तर त्यो चोप हेर्दा त राम्रै छ जस्तो छ यार।
राम्रो छ यार, खानु मिल्छ त यो। किरा छैन, किरा भएर खानु हुँदैन थियो।
यस्तो यस्तो अर्ग्यानिक चिज हो यो। यसले कस्तो तपाईँको धेरै मान्छेलाई चाहिँ टाउको दुख्ने होइन,
नुनी बोल
मैले खानु क्या, हजुरले खानु?
टाउको दुख्ने मान्छे चाहिँ एकदम मेन्टल तनाव भएको मान्छेलाई यसले चाहिँ एकदम ठिक बनाउँछ। यसले प्राकृतिक रूपले चाहिँ जडीबुटी हो, हामीले चाहिँ पहिचान नगरेको। हामी अहिले आधुनिकरणको यो जुन छ, हामी चाहिँ अहिले मान्छेले चाहिँ मोडर्न देखाउनको लागि चाहिँ विभिन्न किसिमको तपाईँको प्राकृतिक चिजहरूलाई छोडेर हामीले ट्रेडिसनल, हामीले मेन मेड युज गर्छौँ। तर यो चिजको चाहिँ महत्त्व बुझ्नु चाहिँ एकदम जरुरी छ। यो चिजहरूलाई चाहिँ हामीले चाहिँ युज गऱ्यो भने हामीलाई धेरै कुराको तपाईँको यसलाई के भन्छ, भुटुक भन्छ होइन, भुटुक भन्छ, कसैले न्याउरो, विभिन्न ठाउँमा अनुसार यसको नाम चाहिँ फरक फरक छ होइन।
हजुर नाम भनिदिनु त के हो त्यसको? भुटुक हो? भुटुक हो।
यसको प्रकृति यहाँ हेऱ्यो भने यो मौरीको मह जस्तै छ यो भित्र चाहिँ, हेर्नुहोस् ल कस्तो राम्रो मह जस्तै छ, यस्तो किसिमको देखिन्छ यसलाई हेर्नुहोस् यी होइन।
यस के ल
यसलाई घुर्सेली भन्छ होइन, घुर्सेलीको पात के भन्छ यसलाई?
अमला
रुखको उसमा हुन्छ कि यस्तो रुखको अमला हुन्छ त्यो तिम्रो हेऱ्यो उस जस्तो हुन्छ कि त्यो न्युरो हुन्छ नि, हो त्यस्तो पातमा हुन्छ कि न्युरो।
त्यो अमलाको बेग्लै भइहाल्यो। हो यस्तो यस्तो पातमा हुन्छ क्या तर
ल, हामी चाहिँ
उजेली होइन उजेली
उजेली हो कि उजेरी?
उजेरी उजेरी।
आमामा मान्छे तल पनि यता माथि पनि उता खोलामा नुहाएको पनि यता मारा पनि, हेत्तेरी ऊ त्यहाँ फेरि आगो बाल्दै, हेत्तेरी
हामीले उहाँ तल
आफूलाई चाहिँ येलो कलर बहुत मनपर्छ।
हो।
त्यो हेर्नु न त्यो
पहिलाको बाटो के जस्तो
उठ उठ उठ,
हाम्रो गाउँको इन्जिनियरिङ त्यसो बाटो भनेर पऱ्यो पिलर गाडी जस्तो ठाउँ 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 ठाउँमा चाहिँ गाडी डाँडातिरबाट गएको थियो। ओ मम्मी
सबै पसिना पसिना भएको अवस्था। अब हामी फर्केको अवस्था कहाँबाट भन्दा उजेरीबाट। आज तारा दाइ निकै मौन हुनुहुन्छ, किन?
होइन, म एकदम रेडी छु। म आफ्नो ताल र मधुर किसिमले म अगाडि बढेको छु है। हाम्रो भ्रमण अच्छा भएको छ। सटाकखोला उजेरी
हामी अहिले आइपुगेका छौँ। यो भर्खरै मात्र निर्माण सम्पन्न भएको यो चाहिँ हो त्यो उसको के अरे सटाकखोलाको उजेरी र सटाकखोला जोड्ने पुल। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
गाउँको पुलमा त
हामी चाहिँ यतिखेर पुलबाट अब अर्को गाउँमा पुगिसकेका छौँ।
पुलबाट हामी चाहिँ आजको हाम्रो यात्रा।
यतिखेर हामी चाहिँ सटाकखोला प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ सटाकखोला टोल सुधार समितिको चाहिँ एउटा बोर्ड छ।
के हो?
ल हेर्नु त त्यहाँ कटहर कति फलेको, आमामामा, त्यस तल मान्छेहरू हुनुहुँदो रहेछ।
30, 20, 40 रुपियाँ कतिवटा गेडा खायो भित्र?
खै कति छ अब
थाहा होला नि, पहिला पहिला कति हुन्थ्यो, अहिले बाक्लो हुने खाले हुन्छ, पातलो हुने खाले हुन्छ होइन?
पाकेको छ र पाकेको छैन।
चाहिँ अब अलि धेरै हुन्छ के अरे।
म आउँथेँ त्यसमा, त्यसो भएर बेला बेला।
डाँडा काँडा हिँड्थे, त्यो खान्थे, आँटो खान्थे। तब न मान्छे कति पुग्नु भयो? 191 वर्ष, ए 102 वर्ष, 3 वर्ष त्यसै पुग्छ त। ल हेर्नुहोस्, यो हावाको मौसम यहाँ आनन्द। यही बस्नुहोस्, तपाईँको यो भर्खर पच्छ। मधेसमा जानु भोलि आउनुसम्म पच्दैन, कस्तो के?
यहाँ चाहिँ कटहर टिपेर खाने काम पनि हुँदैछ है। एकजना माथि चढ्नु भएको छ।
बिस्तारै गर्नु है, चिप्लो होला जस्तो लाग्यो हुन्छ तपाईँलाई।
यतातिर साइडको चेक गर्नु है यता।
नखसलाई
कि यता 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 अलि यता हो कि?
ल
ओके डन ल कमान यस।
ल ल ल त्यस खै खै त्यो सानो
कटहर चाहिँ उस फुटाल्ने काम हुँदैछ।
यो चाहिँ अब है यस्तो हो नि, यसलाई हल्का यताबाट एउटा बाटो निकाल्ने,
त्यसो यसमा टन्नै छ
के लाउनु हजुरले?
हल्का बाटो निकाल्ने होइन, यसलाई यताबाट हल्का बाटो निकाल्ने, यसरी बाटो निकाल्ने,
तर यो भरिलो छ कि यो टन्नै छ हेर्नु होला यहाँ
के सानोमा हुन्छ के
सानो होइन, त्यो चिनी छ कि भएको।
अनि यसो गर्ने, अनि हेऱ्यो निकाल्ने पहिला है।
कतिवटा
हो त्यो तरकारी
ए
छ त्यो गन्यो भने त्यहाँ कतिवटा कोया छ थाहा हुन्छ त्यसको चाहिँ।
खानु हुन्छ त्यो।
हो, यहाँ एक गर्ने पनि थाहा भयो है। यस्तो गर्ने,
अनि खाने
यस्तो गर्ने,
ल रिम सर आउनु खाना,
ओ ल आउनुहोस्।
आउनु ल
यस्तो गर्ने, ल ल उठाइहाल उठाइहाल, सिम्छ।
ल लिगाउँ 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 ल आउनु ल।
कहिले पनि कटहर खाँदाखेरि गेडासँगै मुखमा हाल्न हुन्न अरे कि, गेडा साइडमा राख्ने अरे, यो मात्रै मुखमा हाल्ने।
केटा निकालेर
यो एउटा कहानी रहेछ यसमा होइन।
के हेलो भन्नु त सुन्नु,
त्यो वर्ष पछि भोटे खानुभयो कि?
मिठो छ,
मिठो छ, मिठो छ।
मिठो छ है, मिठो।
ओहो,
तर यो पुरै भातमा चाहिँ भयो कि नै? ल यता हेर्नु, उड्यो नि।
उड्यो उड्यो।
यो हो सटाकखोला भन्ने, आफै आफ मात्र छ,
यहाँ
आफै आफको बगान छ। यो साथीहरू चाहिँ एकदम अचम्म मानेर टल्ल परेर हेर्नुभएछ।
रोप्ने मान्छे यता हो अरे।
ल अब हामी फर्केर यहाँ फेरि तल्लो पुलमा आइसकेका छौँ। ल हेर्नु त, अझै त्यहाँ गाडी पनि रहेछ।
यसो हेर्न आएको, उनीहरू दुइटा मात्र हो, कहीँ ठाउँ पाएन क्या। अब
ल अब हामी चाहिँ हाम्रो सवारी साधन यानि कि गाडीमा आइपुगेका छौँ। अब चढेर यहाँबाट टक्क अब फर्किने हो। तारा दाई कस्तो भयो आजको?
सफल राम्रो, अच्छा घुमफेर सबै राम्रो भयो है। सबै साथीहरूसित मनोरञ्जन मधुर किसिमको कार्यक्रम भयो।
पानी पानी पानी।
अब घरतिर हामी लाग्दैछौँ है।
ल दिपक सर के छ, कस्तो भयो आजको?
अफिसको धेरै थकानपछि हामी शान्त ठाउँ केउलीमा हामी 5 जनाको टिम बनाएर 6 जनाको टिम बनाएर आइयो। यो दिनभरि बिहानको टाइम चाहिँ खाना खाने यताउति काम गरियो। अहिले चाहिँ माथि केउलीदेखि माथि सटाकखोलामा पुगेर यस रमाइलो गरियो। रमाइलो गरेर अहिले चाहिँ भर्खर फर्केर पानी पिउँदैछौँ।
आजको जे होस् राम्रो भएन।
जे होस् समग्रमा रमाइलो भयो, जे होस् रमाइलो भयो समग्रमा।
हजुर, दिनेश सरलाई भन्नुहोस् के भयो आजको, कस्तो भयो, एकदम सर्टकटमा भन्नु है।
एकदम राम्रो, तपाईँको एकदम मनोरम भयो होइन, एकदम प्राकृतिक दृष्टिकोणले हेर्दाखेरि एकदम भरिपूर्ण होइन, एकदम रमाइलो रह्यो आजको टुर चाहिँ होइन, एकदम गजब लाग्यो होइन।
हजुर
एकदम ग्रामीण परिवेशको अनि सौन्दर्य, प्राकृतिक सौन्दर्यहरू एकदम झलक्क हेर्न पाइयो होइन, एकदम गजब लाग्यो।
हजुर हजुर, यता हुनुहुन्छ नि हाम्रो सर यार, कस्तो भयो आजको यो चाहिँ? ल
आजको पेट फुट्ला जस्तो भइसकेको छ।
समग्रमा कस्तो भयो आजको यो?
समग्रमा यति राम्रो भयो कि थाहा छैन। ल सर, ल जाउँ।
ल ल अब जाऊँ है त। हस्, छुट्यौँ है त केटाहरू। ओ के छ एन्डिस दाइ? ल ल भाइ राम्रोसँग जानु है।
ल फोटो पठाइदिनु है सबै।
ल ल ल ल ल गइयो। ल साथीहरूलाई बिदा गरियो है। साथीहरू म बिहान जहाँबाट भ्लग सुरु गरेको थिएँ त्यहीँ आइपुगेको छु। साथीहरू आफ्नो घर गइसके, म पनि आफ्नो घर जाँदैछु। आजको भ्लगलाई मैले यहीँ इन्ड गर्न चाहन्छु। अवश्य पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा फेरि पनि आउने नै छु। अहिलेलाई भने बिदा माग्न चाहन्छु। हस् त, तपाईँको बाँकी समय शुभ रहोस्। नमस्कार।